फेरि भत्कायो भने फेरि बनाइदिन्छु, त्यति हिम्मत छ। र म चाहिँ कुन परिवारबाट आएको भनेदेखि परिवारका धेरै सदस्यहरू चाहिँ पहिलो विश्वयुद्ध पनि लडेका, दोस्रो विश्वयुद्ध पनि लडेको, र हामी सबै गोर्खालीहरू त्यति हिम्मत छ, हामी नेपालीहरू त्यति करेज छौँ। काठमाडौँ भ्यालीको चारवटा स्टोर चाहिँ ढिलोमा 4 महिना, ढिलोमा 4 महिनाभित्र हामी तयार गरेर तपाईँहरू अगाडि राख्छौँ। संसारले देखोस् न नेपालमा यस्तो भएछ तैपनि यस्तो भएछ भन्ने चाहिँ उदाहरण होस् भन्ने खातिर पनि मैले गर्न खोजेको हो। तर पनि छाती चाहिँ अलिक भारी छ
अस्तिको आन्दोलनमा जुन खालको एउटा भाटभटेनीमाथि आक्रमण भयो, त्यसपछि पनि हजुरले साहस गरेर हिजो एउटा घोषणा गर्नुभयो, कर्मचारीलाई तलब पनि काटिन्न र बोनस पनि दिन्छु भनेर, त्यसले चाहिँ एकदम ठुलो उत्साह ल्याएको छ। यो चाहिँ यो बारेमा थोरै भनिदिनु।
होइन। अब यो जुन घटना घट्यो यो चाहिँ एकदम चाहिँ क्षम्य छैन होइन, धेरै दुःखद घटना भयो। यस्तो घटना नहुने हो। एउटा चाहिँ प्राइभेट मतलब चाहिँ के भने संस्थामा होइन, मतलब जुन आक्रमण हो यो धेरै दुःखदायी घटना हो। यो मतलब चाहिँ भनौँ यो धेरै दुःखदायी घटना छ। र मैले चाहिँ जुन चाहिँ के भनेदेखि मेरो चाहिँ बच्चाहरूलाई त मैले चाहिँ के भनेदेखि स्याहार्ने मतलब चाहिँ जिम्मेवारी लिनै पऱ्यो नि। उनीहरूलाई चाहिँ के भनेदेखि चाहिँ उनीहरूको चाहिँ मासिक तलब दिनै पऱ्यो र उनीहरूलाई चाहिँ के भनेदेखि दसैँमा उनीहरूले रमाइलोको लागि चाहिँ उनीहरूलाई बोनस दिने, एक्स्ट्रा एक महिना दिनै पऱ्यो। अझ त्यति मात्रै होइन, दसैँमा हामीले अरू पनि दिन्छौँ, तर त्यो अरू दिने कुरा चाहिँ अरू धेरै बोनस अरू भन्ने बोनस पनि दिन्थ्यो। त्यो चाहिँ यो चाहिँ दस मतलब चाहिँ यो चाहिँ 12वटा भाटभटेनी सम्पूर्ण सञ्चालनमा आइसकेपछि हामी त्यतिखेर चाहिँ त्यो सञ्चालनमा आएको दिनै हामी बाँड्दैछौँ। हामी त अलिक उहाँहरूकै कन्ट्रिब्युसन हो नि यो त, उहाँहरूको नै साथ सहयोगले यो टिमले गरेको त हो नि। मैले त मेरो त एउटा भिजन हो, मेरो एउटा चाहिँ सृजनशीलता हो, क्रिएसन हो, त्यसले गर्दाखेरि मैले गर्नै पर्छ। र मेरो जिम्मेवारी भनेकै एउटा ब्याङ्कमा छ, ब्याङ्कलाई चाहिँ के भनेदेखि लोन तिर्नुपर्ने छ, अर्को भेन्डरलाई छ, मेरो सप्लायर छ, उहाँहरूको जिम्मेवारी छ। मेरो चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ भाइ बहिनी मजदुर जोसँग मसँग दशौँ हजार आबद्ध छन्, उहाँहरूको जिम्मेवारी छ। त्यसले गर्दाखेरि मैले यो मेरो आफ्नो ड्युटीभित्रको कुरा हो।
अब तपाईँले देशको लागि जुन हिसाबले चाहिँ विभिन्न संरचनाहरू निर्माणमा सहयोग गर्नुभएको छ, तपाईँले देशको लागि जुन योगदान दिनुभएको छ, फेरि पटक पटक तपाईँमाथि नै यो खालका आक्रमणहरू हुन्छन्। अस्ति नै पनि एउटा आक्रमण भयो भाटभटेनीमाथि। किन यस्तो हुन्छ यो देशको लागि, राष्ट्रको लागि यत्रो योगदान दिने मान्छेमाथि?
यो कुरा त मैले नि बुझ्न सकेको छुइनँ, तर चाहिँ के भनेदेखि यस्तो किसिमको चाहिँ आक्रमण चाहिँ ले देश विकास हुनलाई चाहिँ अगाडि होइन पछाडि तान्छ। किनभने एउटा प्राइभेट सेक्टरलाई मतलब चाहिँ के भनेदेखि जुन चाहिँ मलाई यसरी चाहिँ हतोत्साही गर्ने कुरा मतलब चाहिँ काम भइरहेछ, त्यो ज्यादै मतलब चाहिँ के भनेदेखि दुःखद छ र चाहिँ मतलब चाहिँ के भनेदेखि चाहिँ भर्सनापूर्ण छ। त्यसले गर्दाखेरि यसलाई मैले चाहिँ के भनेदेखि अब धेरै भन्दाखेरि पनि यस्तो नहोस्, अब जो भयो अब उपरान्त नहोस्, त्यही नै भन्छु। र चाहिँ म चाहिँ के भनेदेखि अगाडि बढ्ने कुरामा म चाहिँ के भने निरन्तरता दिन्छु। यस्तो लड्छ
जस्तो कति क्षति भयो आकलन त्यस्तो केही मोटामोटी केही हिसाब गर्नुभयो?
हाम्रो अहिले चाहिँ मलाई चाहिँ के भनेदेखि हिजो मतलब सिम्पल मलाई चाहिँ अरू डेप्थमा होइन हेर्दाखेरि चाहिँ 10 अरब 85 करोडको चाहिँ हाम्रो चाहिँ एकदम देखेको छ। 10 अरब 85 करोडको चाहिँ क्षति देखेको छ।
अब जस्तो सबै भाटभटेनीहरू पुनर्निर्माण हुन्छन् भनेर जुन हिसाबले काममा लाग्नुभएको छ होइन, कति समय जति लाग्ला, अब कुन हिसाबले?
होइन, हामी यो काठमाडौँ भ्यालीको चाहिँ मलाई चाहिँ जुन चाहिँ अब मतलब 5वटा भयो होइन, कोटेश्वर, बौद्ध, महाराजगञ्ज, यहाँ टङ्गालको र यो 5वटा जुन चाहिँ मेन यो स्टोर भयो। अब यो मेन स्टोर चाहिँ के भनेदेखि हाम्रो चाहिँ मेन मतलब चाहिँ सोर्स हो कि यो चाहिँ के भनेदेखि हामीले चाहिँ ढिलो भन्दाखेरि 1.5 महिनाभित्रमा यो तयार गर्छौँ। त्यो हुने बित्तिकै हाम्रो अलिकति चाहिँ हामीलाई केही साहस आउँछ। त्यसपछि चाहिँ अर्को चाहिँ 1.5 महिनाभित्रमा चाहिँ हामी चाहिँ कोटेश्वरको सञ्चालनमा ल्याउँछौँ, त्यस्तै महाराजगञ्जमा ल्याउँछौँ। बौद्धको त्यो बिल्डिङको चाहिँ अब छतहरू नै केही निकाल्नुपर्ने छ। त्यसै चाहिँ मलाई चाहिँ टङ्गालको त छतहरू निकाल्ने मलाई चाहिँ बिल्डिङै तोड्नुपर्ने छ। त्यसपछि साथ प्यारलली हामीले चाहिँ पोखराको, चितवनको, अरू बाहिरको पनि गर्दैछौँ।
भनेको पहिला चाहिँ काठमाडौँ उपत्यका चाहिँ छिटो बन्नेछ।
बन्नेछ काठमाडौँको उपत्यकाको मलाई चाहिँ के भनेदेखि हामीले चाँडोभन्दा चाँडो बनाउने प्रयत्न छ।
जस्तो अब यति धेरै आक्रमण हुँदा पनि तपाईँमा जुन साहस घटेको छैन, ऊर्जा घटेको छैन, यो चाहिँ अलि अद्भुत खालको छ, यसको बारेमा थोरै भन्नु।
मेरो जिम्मेवारी छ, ममा जिम्मेवारी छ। ममा त्यो चाहिँ के भनेदेखि हजारौँ चाहिँ मतलब चाहिँ भाइ बहिनीहरू हुन्छ, उनीहरूको पछाडि चाहिँ आफ्नो छोरा छ, मतलब छोरी छ, उनीहरूको आफ्नो परिवार छ। छोरालाई चाहिँ राम्रो स्कुलमा पढाइराख्नु भएको छ, छोरीलाई राम्रो स्कुलमा पढाइराख्नु भएको छ।
ती सबैलाई कुरो चाहिँ मैले चाहिँ के भनेदेखि आफ्नो मतलब चाहिँ मतलब भनौँ न हिम्मतलाई अलि मतलब चाहिँ लुज गरेँ भने त त्यो सबै त्यो मतलब चाहिँ बर्बाद हुन्छ होइन। उहाँहरूको चाहिँ मतलब चाहिँ के भनेदेखि चाहिँ सोचाइ त मतलब चाहिँ कम्प्लिटली चाहिँ मतलब समस्या आउनसक्छ। त्यसले गर्दाखेरि मैले हार्नै भएको छैन। मैले मेरो लागि होइन, मेरो लागि त यो काम मैले गरेकै होइन। यो चाहिँ के भनेदेखि मसँग जो पहिलो नम्बरमा मसँग जोसँग आबद्ध छ उहाँहरूको लागि हो। मलाई जसले चाहिँ ब्याङ्कले जुन ब्याङ्कहरूले मलाई पत्याउनु भएको छ, मेरो विश्वास, मेरो चाहिँ सृजनशीलतामा, मेरो क्रेडिबिलिटीमा उहाँहरूको लागि हो। त्यस्तै चाहिँ जो चाहिँ के भनेदेखि व्यावसायिक जुन चाहिँ हाम्रो चाहिँ सहकारी छ उहाँहरूको लागि पनि मैले गर्नुपर्ने छ। त्यो साथै चाहिँ के भनेदेखि देशमा चाहिँ एउटा चाहिँ मतलब एउटा सृजनशील एउटा नागरिक भएकोले मैले ट्याक्स भर्नुपर्ने छ। समाजमा चाहिँ के भनेदेखि आधुनिकरणको चाहिँ एउटा चाहिँ यो मैले मेरो एउटा चाहिँ के भनेदेखि व्यापार मात्रै होइन, यो त आधुनिकरणको चाहिँ एउटा चाहिँ के भनेदेखि चाहिँ मतलब सृजनशीलता पनि हो नि त। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि अब मैले यो कामलाई निरन्तर दिन्छु र अब फेरि भत्कायो भने फेरि बनाइदिन्छु, त्यति हिम्मत छ। र म चाहिँ कुन परिवारबाट आएको भनेदेखि हाम्रो चाहिँ के भनेदेखि मलाई चाहिँ परिवारका धेरै सदस्यहरू चाहिँ पहिलो विश्वयुद्ध पनि लडेका, दोस्रो विश्वयुद्ध पनि लडेको, र हामी सबै गोर्खालीहरू त्यति हिम्मत छ, हामी नेपालीहरू त्यति करेज छौँ। त्यस कारणले चाहिँ अब यो चाहिँ के भनेदेखि लाई हाम्रो भएको जुन क्षमता हो, जुन करेज छ, जुन चाहिँ के भनेदेखि हाम्रो छ, त्यसलाई देखाउनलाई पनि संसारले देखोस् न नेपालमा यस्तो भएछ तै पनि यस्तो भएछ भन्ने चाहिँ उदाहरण होस् भन्ने खातिर पनि मैले गर्न खोजेको हो। तर पनि छाती चाहिँ अलिक भारी छ। पहिला सबैले लगानी गर्ने भन्दा पनि पहिलो कुरा चाहिँ उसले चाहिँ के भनेदेखि आफू सुरक्षित चाहन्छ। सुरक्षा चाहिँ अब चाहिँ के भनेदेखि अब गभर्मेन्टसँग अहिले भर्खरै पनि प्रधानमन्त्रीज्यूसँग चाहिँ मलाई चाहिँ के भनेदेखि गृहमन्त्री, मलाई चाहिँ अर्थमन्त्री, मलाई चाहिँ भौतिक मन्त्रीसँग मिटिङ सकेर भर्खरै आएको हो। उहाँले सुरक्षा दिन्छु भन्नुभएको छ। उहाँले भनेको कुरालाई विश्वास त मैले हुनै पऱ्यो नि। सुरक्षा हुन्छ, सुरक्षा हुन्छ। नेपालमा चाहिँ के भनेदेखि अब केही मलाई चाहिँ के भनेदेखि चाहिँ मलाई भनौँ न केही चाहिँ मतलब उदण्डमा व्यक्तिहरूले यो जुन गरे यो कुरो चाहिँ एकदम चाहिँ गलत भयो। यो धेरै मतलब खेदपूर्ण छ होइन। तर नेपाल राम्रो हुन्छ।
अरू व्यवसायीहरू।
तपाईँहरू जस्तो युवालाई मैले के भन्न चाहन्छु भने नेपाल 15 वर्षमा संसारको सबैभन्दा सुन्दर देशमा दिनुपर्छ ल। तर के भनेदेखि हामी सबै लाग्नुपर्छ, इमान्दारपूर्वक लाग्नुपर्छ।
सास।
र चाहिँ नचाहिँदो के भन्दा वाहियात चाहिँ के भनेदेखि हावादारी कुरा गर्नु भएन है। Thank you.
Sir, एउटा अन्तिम प्रश्न, अहिले हाम्रो यो क्षति भएको कुनै पूर्ण रूपमा क्षति भएको छ, कुनैमा चाहिँ आंशिक क्षति छ, तिनीहरूमा चाहिँ हामीले अहिले कसरी काम गरिराखेका छौँ, छैनौँ कि छ?
ल भन्नुहोस् न। अहिले हाम्रो मैले चाहिँ के भनेदेखि यो जुन चाहिँ छेद विच्छेद जुन चाहिँ मतलब एकदम चाहिँ भनौँ न कस्तो मतलब चाहिँ मतलब भय स्थिति भयो। नेक्स्ट डे नै भनौँ न 25 गते नै हामीले चाहिँ के कुरा गऱ्यौँ भनेदेखि हामीले अरू स्टोरहरू सञ्चालन गर्नुपर्छ। किनभनेदेखि सबै चाहिँ मेरो चाहिँ भाइ बहिनीहरूले मैले चाहिँ इङ्गेज राख्नु पऱ्यो नि त। उनीहरूलाई चाहिँ काममा उनीलाई चाहिँ मलाई चाहिँ के भनेदेखि डिमोटिभेट मोटिभेट गर्नु पऱ्यो नि आफ्नो काममा, त्यो गर्नु पऱ्यो। र हामीसँग चाहिँ के भनेदेखि हजारौँ चाहिँ के भनेदेखि कन्स्ट्रक्सनका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि काम गर्नु दिनु पऱ्यो। जस्तो अहिले नै हामी कहाँ चाहिँ इन्जिनियर टोलीमा चाहिँ यो टोलीहरू पुरा चाहिँ मतलब चाहिँ कोटेश्वरमा लाग्नु भएको छ, मतलब चाहिँ मतलब बौद्धमा लाग्नु भएको छ, महाराजमा लाग्नु भएको छ, यहाँ त देखिराख्नु भयो लाग्ने भएको छ, धेरै काम भएको छ। र चाहिँ त्यो चाहिँ के भनेदेखि हाम्रो स्ट्रक्चर डिजाइनहरू मतलब विज्ञहरू पनि सबै लागेर काम अगाडि बढिरहेछ। तपाईँहरूले चाहिँ के भनेदेखि अब चाहिँ भनौँ न काठमाडौँ भ्यालीको 4वटा स्टोर चाहिँ ढिलोमा 4 महिना, ढिलोमा 4 महिनाभित्र हामी तयारी गरेर तपाईँहरू अगाडि राख्छौँ। मलाई सबैभन्दा ठुलो चाहिँ मलाई चाहिँ बल भनौँ न प्रोत्साहन, अब मलाई चाहिँ करेज चाहिँ यही मलाई चाहिँ आम समुदाय, आम नागरिक समाजले, आम पत्रकार मित्रहरूले, आम सबै चाहिँ बुद्धिजीवीहरूले नै दिनु भएर मेरो म यति स्ट्रङ छु। उहाँहरूको चाहिँ के भनेदेखिको चाहिँ सपोर्टले नै, उहाँहरूको गुडविसले नै म यति उभिन तयार मतलब सकेको छु। त्यस कारण उहाँहरूलाई धन्यवाद दिन्छु। यस्तो यही किसिमको चाहिँ सपोर्ट, यही किसिमको गुडविस निरन्तर रहोस् भन्ने कामना गर्छु। मलाई चाहिँ जुन भाटभटेनीले मेहनत गरेर उसले चाहिँ के भनेदेखि एउटा चाहिँ भनौँ उसको एउटा भिजन र त्यसको त्यो भिजनलाई चाहिँ मलाई चाहिँ के भनेदेखि मलाई पुरा गर्ने एउटा कमिटमेन्ट, त्यो किसिमको एउटा टिमवर्क, त्यसको डेडिकेसन, त्यो सबै कुराले यो चाहिँ के भनेदेखि अब यो भएको त्यो बात मात्रै लागेको, अरू कुरो केही होइन।
म त उर्मिला हो नि, पत्र हजुरले जाके भनिरहेको छैन। एकदम अनि गर्ने छक्क परेँ म त, यसरी होला भन्ने। मैले
यहाँ त सबैले के भन्छ
म त सुनेको दसैँ 40मा कुरा गर्दै थिएँ, के भयो यो सबैलाई फोन गर्नु देखाएको
यहाँ के भयो भन्दा यहाँ त सबैले यहाँ थियो होला भनेर ऊ त यहाँ पनि त्यस्तै रहेछ भनेर कराउने।
होइन। मैले त आउटलेट हो त यो
म त यहाँको मलाई याद थिएन हौ।
यहाँ होइन,
सेन्ट्रल गोडाउन त यो थाहा थियो, तर मलाई चाहिँ एटलिस्ट यहाँ त आएन भन्ने
त्यही त मैले पनि त्यही विचार गरेँ। मैले अनि
यहाँ होला भन्ने आशै
किन
ड्राइभरलाई सोधेँ त हो त नि भन्यो।
गरेको थिएन।
वरिपरि यो भिआइपीको
यहाँ भएको कुरो।
मैले ड्राइभरले हो भन्यो क्या भर्खरै। म त यो एउटा त बच्यो होला भन्ला नि।
एक दुई दिनपछि गरौँ न है, दुई चार दिनपछि होला।
अहिले होइन, उसलाई त अलि मलाई अलिकति